जा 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 जा, बाहिर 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 बाहिर, यता यता हुन्छ, म आउँदैछ यिनीहरू। जा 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 जा। तर है मैले खोले पानी दिएर तपाईँलाई रेडी गराएको छु।
यो चाहिँ दामी
हिजो यति खोले खुवाउनु हो भने 4 किलो आउँथेछ।
है। म होइन बिहानै अघि राख्नुहुन्छ होला भनेर।
जा जा, मलाई चाहिँ फेरि अप्ठ्यारो लाग्यो नि त। अब चढ्यो उकालो यो, चढ चढ। ल ल, यस्तो छ है खसीहरू चाहिँ। यहाँ आएन है तुम्बा यो। एक दिन तुम्बालाई कुच्चो एक बिटा लिएर आउनु पऱ्यो बाटीमा। बाजे ना के पो पनाती है, ए नाति के पनाती तुम्बा, पनाती। अनि यताबाट जाँदैछु अब यहाँबाट यो अर्कै बाटो उकालो जाने हो म। दुई चारवटा बाटो छ नि त यहाँबाट उकालो जाने, यहाँबाट चाहिँ उकालो जाने हो। चराचुरुङ्गीको आवाज आइरहेको छ यहाँबाट। ए मौसम खोलेर आज गाउँ डुलेको नि। यहाँ अर्को घर छ एउटा, हामी सधैँ यतातिर आउँछौँ नि, तपाईँहरूले देखिराख्नु भएको छ, हेरिराख्नेले त। अब यहाँबाट चाहिँ यसो उकालो जानुपर्छ क्या। हेलो नमस्ते सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई। आजको यो बिहानीको अत्यन्तै सुमधुर घामको किरण सँगसँगै स्टार्ट गरेको छु भिडियो। आजको सुन्दर यो बिहानीमा तपाईँहरू सम्पूर्णलाई हाम्रो तर्फबाट सुप्रभात भन्न चाहन्छु अनि सम्पूर्णलाई आजको हाम्रो भिडियोमा स्वागत पनि अर्पण गर्न चाहन्छु। हजुरहरू सबैजनाले भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ। मैले भिडियो स्टार्ट गरिसकेको छु। आज अलिकति बिहान बिजी भएँ, किनभने मैले चाहिँ दिपा चाहिँ पारी जानुपर्ने इन्डियातिर, अनि त्यो भएर सम्पूर्ण व्यवस्थापन मिलाउँदा मिलाउँदै ढिलो भयो। अनि ऊ चाहिँ अहिले भर्खर भर्खर लाग्यो होइन। अनि मैले चाहिँ भिडियो स्टार्ट गरेको माथिबाट खिच्दै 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 आएको कि आज कति समय पछाडि मनग्गे घाम लाग्यो, तातो महसुस भइरहेको छ। अनि न्यानो आभास भए सँगसँगै सायद मलाई लाग्छ दिन खुलिसके पछाडि क्यामेरा पनि खुसी हुन्छ। क्यामेराको लेन्सहरूले निकै टाढा टाढाकोसम्मको दृश्यहरू कैद गर्न आतुर हुन्छन् कि यति बेला चाहिँ। त्यस कारणले गर्दा मेरो क्यामेरा पनि खुसी छ आज, मेरो गोप्रो भनौँ न। अनि सबैतिरको मजाको मनग्गे भिडियो लिन पाइएको छ आज चाहिँ। आनन्द भयो, आज धेरै समय पछाडि आनन्द महसुस गरेको छु मैले। अब म देखाउँछु तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू, यहाँको वरिपरिको जति पनि कुराहरू म तपाईँहरूलाई देखाउनेछु। अनि भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। नयाँ जो कोही हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, हामीलाई माया गरिदिनु हुन र साथ सहयोग सपोर्ट गरिदिनु हुन विनम्रताका साथ आग्रह गर्दै भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला है त। यहाँ हिजो मैले फाँटफुट गरेको, अनि यो चाहिँ भर्खर भर्खर फुल्न सुरु गर्यो है। यो राम्रो रहेछ क्या, यो मलाई मन पऱ्यो यो फुल, एकदम मजाको लाग्यो यो फुल। अलिकति ड्युरेबल पनि रहेछ यो, अलिकति हुन चाहिँ सिङ्गल हो फेरि यो, सिङ्गल एजिलिया होइन, मजाको भएको छ बोट पनि। यसलाई यो बाहिर राखिदिएकोले गर्दाखेरि पानी पनि मनग्गे पुगेको छ। यो चाहिँ अलिक छिट्टै फेडअप हुने खालको छ क्या। यो राम्रो चाहिँ राम्रो फुल चाहिँ ठुल्ठुलो फुल चाहिँ त्यसले भन्दा अलिक छिटो फेडअप हुन्छ यो चाहिँ। अघि बिहानभरि मैले यो पनि अलिअलि स्याहार गर्दा गर्दा क्या यो फुललाई पनि यो पुरानो फेडअप भएकोलाई निकालिरहनुपर्छ नि त, नत्र भए बोटै नराम्रो देखिन्छ क्या।
अनि त्यो भएर यसलाई पनि स्याहार सुसार गर्दा के गर्दा ढिलो भयो क्या बिहान। अनि भिडियो स्टार्ट भर्खर भर्खर गरेको छु। यतातिर त मैले टिप्नु बाँकी नै छ कति। अब आज चाहिँ म सायदै भ्याउँदिनँ होला, किनभने मैले थुप्रो कामहरू गर्नु छ आज होइन। त्यो भएर यो बोटहरूमा फेडअप भएकोहरू थुप्रो छ निकाल्नुपर्ने क्या। मैले सायद अहिले भ्याएछु भने चाहिँ निकाल्छु नि होला, किनभने यो नराम्रो देखिएछ क्या, यो पुरा छ। यो मौसमले गर्दाखेरि योपालि फुल त्यति राम्रो फक्रन पनि पाएन, अनि त्यो भएर। अनि अब चाहिँ लगभग यो सबै योपालि मैले मल रेडी गर्दैछु। यो कुकुरले अस्ति च्यातिदियो क्या मेरो, यो सबै रिपोर्टिङ गर्नुपर्ने, यसको अनावश्यक जराहरू पनि फालेर अनि यसको यो पटहरू पनि चेन्ज गरिदिनु पर्नेछ। अनि विशेष मैले रिपोर्टिङ गर्नै पर्ने चाहिँ यिनीहरू छ, यो चाहिँ गर्छु। अब यो एकदमै धेरै माटो चाहिन्छ, मल चाहिन्छ, तयारी गर्नुपर्ने हुन्छ होइन। मजाको भएको छ फुलहरू चाहिँ, तर रिपोर्टिङ नगरेको कारणले गर्दा एकदम बिहान मलाई कम्ती समय लाग्दैन क्या। यो हेर्दा यस्तो राम्रो जस्तो देखिन्छ, तर बिहान उठ्दाखेरि यो पत्ता झरेको हुन्छ भुइँभरि है। यसरी यो पत्ता चाहिँ जुन छ नि, यो चाहिँ यतातिर झरेको हुन्छ क्या, सोर्दा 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 हुन्छ। बिहान हामीलाई दुईजनालाई एक घन्टा त यो जहिले फुलबारी स्याहार्नै लाग्छ बिहान, किनभने अब फुल रोपिसके पछाडि त्यो हेर्दाखेरि पनि राम्रो त हुनु पऱ्यो नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मल चाहिँ अब हिजो दिउँसोको भिडियोहरू हामी खासै बनाउँदैनौँ नि त, दिउँसो मौसम पनि राम्रो हुन्थेन। अब आजदेखि चाहिँ खुल्छ कि भन्ने आशा छ। अनि हिजो दिनमा चाहिँ दिपाहरूले यहाँ पुरा यो दाउराहरू पनि ओसार्यो होइन। एकजना तलको हाम्रो बुहारी आउनुभएको थियो सहयोग गर्न, अनि उहाँ र दिपाले चाहिँ हिजो यो दाउरा पनि, यो सुकेको दाउरा हामी सकिसकेको थियो क्या दाउराहरू, अब काँचो दाउरा परेर ओसार्नु निकै छ। हिजो उनीहरूले यिनीहरू ओसारेछ है दुईजनाले। अनि हिजो उनीहरूले गरेको कामहरू थुप्रो छ क्या। अनि यहाँनिर चाहिँ मैले यो उको लागि भनेर पर जङ्गलमा राखेको थिएँ। अझ योभन्दा धेरै छ पर, यो कटुसको पत्ता हो क्या यो, यहाँनिर आफै झर्छ, यिनीर सडिन्छ होला भनेर चाहिँ यो मैले ओसार्नु लगाएको थिएँ, उनीहरूले ओसारेछ है। यो कटुसको छ, अनि फलामेको पनि छ होला यहाँ सायद पत्ता, त्यो चाहिँ राम्रो हुन्छ हुँदैन थाहा छैन। यो कटुसको पत्ताहरू यहीँनिर झरेपछि यसरी टकटकाएर यहाँ झारेर चाहिँ अनि मल बनाउनु पर्ने होइन। अनि उनीहरूले चाहिँ हिजो यता बाख्रा खोरहरू पनि मजाले सफा गरेछ क्या, चटक्क बनाएछ यहाँनिर। हिजो बहुत गाह्रो पऱ्यो भनेदेखि धेरै थियो नि त यहाँ मल, अनि त्यो भएर उनीहरूले बिचराहरूले दुईजनाले सफा गरेर यहाँनिर चटक्क बनाएछ क्या, मजाले बनाएछ। यहाँनिर मलको थाक चाहिँ यत्रो निकालेछ क्या उनीहरूले। ल यो चाहिँ हिजो उनीहरूले गरेको काम, गलेर हत्तु खुट्टा दुख्यो भन्दै थियो, आज फेरि पारी नगई नहुने छ क्या यहाँ पारी। अब हामी त सिमानामा बस्छौँ नि त, इन्डिया र नेपालको ठ्याक्कै बोर्डरमा बस्छौँ। अनि हाम्रो चाहिँ रहन सहन खानपान बोली चाली अनि आदान प्रदान सबै इन्डियासँग हुन्छ। त्यो भएको कारणले गर्दा इन्डियामा चाहिँ अब त्यहाँ भेट्नुपर्ने साथीभाइहरू पनि छ, अनि त्यहाँनिर जाने आज भनेर चाहिँ हिँडेको छ। आमा, सासु आमा अनि दुईजना छोरीहरू, मेरो जेठी सासु अनि दिपा, तिनजना चाहिँ आज यो ओह्रालो अब कहाँबाट झरेर उकालो चढ्नुपर्छ क्या, यो फेरि गाह्रो छ, हिँडेर जानुपर्छ उकालो, कति बेला पुगेर आउँछ होला भन्ने छ। अनि त्यहाँतिर जाने थियो, गाडी पनि आयो, हिँड्यो त आज त बेलैमा। शीतल जाने गाडी है साथीहरू, गाडी लाग्यो, शीतल जाने गाडी। जा जा, म यहाँ खोरभित्र छिर्दैछु है, जा, यसले त हान्छ पो त फेरि, चढ त्यहाँ, यहाँ तेरो साथीहरू निस्किँदैछ अब, आइज आइज, ल ल ल, जा जा, म यिनीहरूलाई निकाल्छु, जा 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 जा, बाहिर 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 बाहिर, यता यता हुन्छ, म आउँदैछ यिनीहरू, जा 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 जा,
आइस आइस आइस
ल जा,
यो हो नि एउटा।
हजुर एउटा यो हो, फुट्टी पर्खिए पर्खिए, ल अर्को त्यसलाई पहिले निकाल्नु होला है, मान्छ मान्छ
मान्छ कि त दुइटै नभए सँगै एउटा यसो डोरीले गरेर त्यसलाई दुइटै सँगै लाँदा
एकछिन ल। ए हुन्छ हुन्छ, म डोरी निकाल्छु ल। ल ल ल, खसी जाँदैछ हाम्रो दुइटा।
आइज न, आइज आइज। अरे
ल ए गाडी त तलै रहेछ नि त, म त यहाँ पो छ होला भने।
चलेछ।
ल के भन्छ कुदाउँछ यसले।
जा जा जा।
खसी लाग्यो ल।
छोडिन्छ है। अस्ति जस्तो गाडीमा डर लाग्दछ नि मदन सर।
थुप्रो छ है यहाँ।
होइन, एउटा 83 केजीको छ।
ए सबै उताबाट उठाउँदै आउनुभएको? ठुल्ठुलो खसीहरू हेरौँ है कतिवटा रहेछ यहाँ। हाम्रो खसीहरू जाँदैछ। अब योभन्दा ठुल्ठुलो छ अरे यहाँ तलतिर त, हाम्रो चाहिँ अलिक ठिकैको मात्रै हो। यो चाहिँ बलियो छ है तर है, मैले खोले पानी दिएर तपाईँलाई रेडी गराएको छु।
अँ यो चाहिँ दामी नि
हिजो यति खोले खुवाउनु हो भने 4 किलो आउँथेछ।
है। म होइन बिहानै अघि राख्नुहुन्छ होला भनेर
ल ल मलाई चाहिँ फेरि अप्ठ्यारो लाग्यो नि त।
होइन नि, मैले भनेको नि झन् त्यत्रो म चाहिँ अगाउनै पर्छ है। अगाउनु चाहिँ होइन, हिजै अगाउँदा पनि हुन्थ्यो नि त।
ल ल हजुर
हुन त होइन, कति हुँदो रहेछ यसको यो ठ्याक्कै
अँ है, आमामा खसीहरू पनि कत्रो कत्रो रहेछ
यो ठुल्ठुलो त
बाफ्रे। ल कसरी पो लाउनुहुन्छ नि उचालेर?
हजुर, मैले अलिकति मदन सरलाई पनि हेल्प माग्नुपर्छ होला।
ए हुन्छ हुन्छ हुन्छ, म यो छोडिदिनु, छोडिदिनु म समात्छु।
हुन्छ,
ल खसी जाँदैछ अब,
आइज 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 आइज, कहाँ बदमासी गरेका अब।
ठुलो रहेछ नि हौ त्यहाँ त। लु हेर्नु त, ऊ हामफाल्छ है भाइ। ल अब चढ्यो उकालो यो, चढ चढ। ल ल यस्तो छ है खसीहरू चाहिँ। ल अब चढ्यो उकालो।
जा जा जा।
त्यो फुस्रोहरू त कत्रो कत्रो रहेछ नि त्यो रातोहरू त।
अँ त्यो एउटा 83 केजी छ, एउटा 80, एउटा 72।
हजुर आमामामामामा खसीहरू।
हजुर, अर्को छ 72, अब 83को।
ल खसी गयो है, थोरै त कहाँ रहेछ र बाफ्रे। ल दुईवटा खसी गयो मेरो पनि। ल एक गाडी खसी चाहिँ आज लगेर जानुभयो उहाँहरूले। अब मैले चाहिँ यहाँनिर बाख्राहरू मिलाउनु छ क्या, त्यो एउटै खोरभित्र पसिरहेको छ फेरि। अब चाहिँ लगभग भरैतिर हामी पाठापाठीहरू लिएर आउँछौँ। भरै भए पनि भोलि भए पनि भ्याइएछ भने पाठाहरू बोकाहरू किनेर चाहिँ फेरि खसी बनाउनु पऱ्यो नि त। सधैँ चाहिँ म एउटा पनि बोका किन्थिनँ होइन, आफ्नोमा उत्पादन हुन्थ्यो। तर मैले माउ पाल्न छोडेपछि बोकाहरू खरिद गर्नुपर्ने स्थिति आयो। त्यो भएर ल बोकाहरू पनि ए खसीहरू पनि दुइटा चाहिँ बेच्यो। त्यो बेचेको पैसा गोजीमा जाँदैन, त्यो फेरि बोका धनीमा जान्छ। अब कहाँबाट हामी ल्याउँछौँ है पाठाहरू। यहाँनिर चाहिँ मेरो खोर रित्तो भयो अब। ल हेर्नुहोस् है, यहाँ खोर रित्तो भयो, यहाँको खसीहरू चाहिँ गयो। अब यता यिनीहरूलाई मिलाउनुपर्छ क्या, नभए यिनीहरू जुत्छ फेरि। यो दुइटालाई चाहिँ आफ्नै ठाउँमा लगाइदिनुपर्छ, यो दुइटालाई। जा अहिले ल हान्छ पो त यसले त फेरि एउटाले त नि। यसलाई यसो गरेन भनेदेखि चाहिँ नि फेरि यसलाई हान्छ क्या, यो सानो छ नि त, यो हेर्दा सानो छ, यो पनि खसी नै हो है फेरि। यो चाहिँ ए दुध कटुवा हो क्या, यसलाई माउले दुध नदिएर यस्तो भएको। यो एउटा चाहिँ अब त मसँग कति तिनवटा रह्यो, उतापट्टि दुइटा पाँचवटा त भयो। अब पाँचवटा बोका आउँदैछ, 10वटा त भइहाल्ने भयो फेरि क्या। ल यहाँ डोरी यता छोड्नु भएको छ उहाँले। खसी बाख्रा गाईबस्तु बेच्दाखेरि डोरी चाहिँ दिनु हुँदैन भन्छ नि त। अगाइस के हो त खाएन रहेछ यसले त। ल अगाएछ तँलाई अगाइस भने यहाँ ल त खा। अब यो सबै बोलहरू झिकिदिनु पऱ्यो। अघि बिहानै मैले खोले पनि दिइसकेको नि, खोले दिइसकेको है। ल यसले खाँदैछ, खान्छ नि यसले। नेउल कराउनु थाल्यो है यता पर। तिम्रो त खै घाँस पनि छैन त नानु। मै नि यसलाई के दिनु नि अब घाँस फेरि। नेउल बाँच्दैछ है यहाँ पर, यही रुखमा बाँच्दैछ क्या, नेउल रुँदैछ। तल हाम्रो तुम्बाले आगो फुकिराख्नु भएको रहेछ। मौसम खुल्दाखेरि हेर्नुहोस् न कति मजाको देखिन्छ है, आनन्दको गाउँ बस्ती क्या, मजाको गाउँ बस्तीहरू देखिन्छ। नेउल बाँच्दैछ ऊ माथि बसेर, यहाँ ऊ हरियो खालको नेउल हरियो हुन्छ नि सुँगा जस्तो। मौसम अलिकति तात्यो, अब जमिन तात्छ, हरेक बालीनालीहरू अब अलिकति सप्रिएर आउँछ क्या। जाडोको जाडो यार पुस माघमा जस्तो अचम्म। अनि त्यो धेर पानी भएर हेर्नु त मैले रोपेको काँक्राहरू किटेको यहाँ पानी धेर भएर होइन, यी यस्तो किटिएको छ क्या। चैतमा यस्तो च्याउ पलायो अनि भनेपछि होइन कस्तो चाहिँ होला त, बर्खा जस्तो यो अचम्म। यहाँ पुरै मरेर यहाँ फेरि मैले अर्को बिरुवा पनि रोपेको छु, रोप्नु चाहिँ पलाउँछ होला त्यो। ल आनन्दको मौसम छ आज, जता जे गरे पनि क्यामेरा जता डुलाए पनि आज आनन्दै आनन्द हुन्छ क्या, रमाइलो मात्रै छ आज। अब मौसम बिग्रेको बेलामा चाहिँ हतार हतार मौसम खुल्नु साथ क्यामेरा खोल्नु पर्ने हुन्छ। अब आज त कन्टिन्यू भिडियो जान्छ, आनन्दको छ नि त। मेरो यहाँभित्र पानी तातिरहेको थियो क्या, मेरो छोरीले भित्र खाना पकाउँदैछ, म चाहिँ तातो पानी लगेर फ्लासमा हाल्नुपर्ने। यहाँभित्र चाहिँ मेरो छोरी खानामा व्यस्त, खाना बसाएको छोरी। यहाँ सब्जी काटिसकेको रहेछ, आलुको सब्जी पकाउने अरे हामी दुईजनालाई। अनि त्यस पछाडि खाना चाहिँ थोरै मात्रै पकाउँदा छोरी, थोरै मात्रै, हामी धेरै खाइँदैन दुईजनाले त, थोरै खाना पकाउने अनि त्यस पछाडि खाना खाने हो, अनि स्कुलतिर जानुपर्छ नि त, त्यही भएर को हो जानुपर्छ होइन। यो मौसम खुलेको बेलामा एकछिन यहाँ तलतिर पुगेर आउँ है त, यहाँ तलतिर बडाहरू के गर्दो रहेछ होइन, तल्लो घरतिर पुगेर आउँ ल। यताबाट तपाईँहरूलाई म डुलाउँछु एकछिन, मौसम खुल्दा मजा आउँछ क्या, नत्र भए मलाई यो फुलहरू टिप्नु मन लागेको थियो, आजलाई मैले छोडिदिएँ। यो फुलहरू, यहाँको फुलहरू धेरै स्याहार्नु पर्ने थियो क्या, होस् आजलाई अब यहाँ तल्लो घरसम्म पुगेर आउने हो, म यहाँ तलसम्म पुगेर आउँछु। अब यो सबै मैले हजुरहरूको निम्ति भनेर मात्रै डुलेको हो क्या, गाउँ कतिले हेर्नु मन गर्नुहुन्छ नि त, अनि यहाँ धेरै जाँदिनँ किनकि मेरो बिहान त्यति धेरै समय हुँदैन। यहाँ तल्लो घर एकछिन पुग्छु, अनि सम्भव भएछ भने अलिक तलसम्मको गाउँको सानो एउटा क्लिप चाहिँ म लिएर आउँछु। मेरो गाउँ चाहिँ सुब्बा गाउँ भन्छ, यसो ओह्रालो फैलिएर गएको छ नि त। यहाँदेखि उँभो गयो भनेदेखि चाहिँ सानो बजारहरू भेट्छ होइन, बजार विद्यालयहरू, त्यहाँदेखि उँभो तामाङ जातिहरूको बसोबास, तर यहाँदेखि उँधो चाहिँ हाम्रो सुब्बा दाजुभाइहरूको बसोबास। डरलाग्दोसँगले यहाँनिर काम भइरहेको रहेछ। त धुवा चल्यो त आज त तुम्बाको गोठमा त। लु काट्दै काट्दै गर्नुहोस् है दाजु
हुन्छ हजुर। यो अलिकति
डाले घाँसहरू है।
डाले घाँसहरू सकिँदै गयो, अब दुधिलोहरू अलिक पछि काट्नुपर्छ होला भाइ।
हजुर बेलै भएको छैन नि दाजु यति बेला त, त्यो पत्ता छिप्पेकै छैन।
बेला अलिक भएको छैन भाइ यो। हजुर यो अड्किन्छ नि त, अड्केर खान त खान्छ भाइ अलिक पछि, तर अलिक छिपेर मात्रै खान्छ।
यति बेलाको दुधीले त मर्छ अड्केर, चोप धेरै हुन्छ। हजुर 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 अँ हो त।
अब
यहाँ चाहिँ अलिकति काट्नु भएको रहेछ दाजुले घाँस, त्यो त बेला भएको छैन नि दाजु।
हो नि भाइ, यो अब अलिक बेला भएको छैन कि भाइ यो खासै गरेर।
उयो पनि कम्ती दामी खाना नि यो मलाई त
यो के चाहिँ यो मलाई त
उ त्यो चाहिँ खान्छ होला बरु, उ त्यो होइन होइन माथि उ त्यो उयो माथि के भन्नु त, होइन यहाँ माथि माथि उयो माथि हो,
यो खान्छ नि, यो यो के त हजुर, ए यो क्यामुना
के मुना
क्यामुना चाहिँ खान्छ क्या बरु।
पनि हल्का हल्का खान्छ भाइ अलिअलि।
यो पनि राम्रो खान्छ नि,
क्यामुना एक नम्बर खान्छ नि
यसले त अन्त फेर्छ भन्छ त हौ।
हो। होइन आज छैन,
मर्छ नि चेरी। आज मैले मसी यत्रो यत्रो छ नटिपाएको
त्यही चाहिँ त 100 रुपियाँ केजीमा जान्छ, त्यही चाहिँ नटिपाएको रहेछ नि।
होइन। एक दुई
केटाहरू खै कुरा बुझिनँ। अब पन्जा त यहाँ पो छ त एउटा त, कि तपाईँको यो?
मैले अस्ति
ए
दुईटा लानु
छोड्नु भएछ,
छोडेछु भाइ,
अलिकति छोड्नु भएछ है।
अलिकति छोडेको छु, यस्तो भएको थियो कि।
अनि लग्यो त यसले अनि घाँस त। अनि
आहा लैजाऊ लैजाऊ त्यतिर पुग्छ, लैजाऊ
ए कुन चाहिँ यति यति चाहिँ मलाई भने तिनवटा त छ नि, यतिले त अगाइहाल्छ नि तिनवटालाई।
लैजाऊ।
बिचरा डिबी दाइले अब के काट्नु फेरि।
होइन छ मेरो, लैजाऊ।
अब भारी पुगिसक्यो टन्नै बनाइसकेर त मलाई अलिक एक बेटा झारिदिनु ल, यस्तो म रुख चढ्नु सक्दिनँ नि त।
ए अनि उयो अम्लिसो लानु नि त नि, त्यो मलाई दाजुले लानु भन्दै थियो कि ऊ त्यो उसले अस्ति मेरो यहाँ माथि 2-3 झ्याङ काटेछ, अनि मलाई दिएको थियो कि ऊ त्यो यो लानु लानु दाजु होस् ल, तपाईँलाई दुःख रहेछ घाँसको, यो लुका लानु एक भारी छ तपाईँलाई किन त्यो बित्थामा।
ए हजुर हजुर, ए त्यो भाइलाई, ए त्यो लानु भाइ। ए हुन्छ हुन्छ, हजुर हजुर हुन्छ।
यहाँ माथि अस्ति उसले काटेछ कि, अनि
ए
यहाँ जेन्जीले काम गर्दो रहेछ, यसले दह्रो काम गरेछ आज चाहिँ। यो हो नि काम गर्ने तरिका। बल्ल बल्ल घाम लाग्यो हौ,
र त हौ
कति दिन पछाडि, एक महिना हो नि तुम्मा,
फागुनदेखिको एक महिना माऱ्यो नि।
एक महिना चाहिँ हौ, कस्तो साह्रो कुहियो कुहियो दिन छ्या।
गर्मी भयो नि आज त।
अब यतिको चाहिँ मजा आउँछ नि त, गर्मी होस् न।
यत्तिकै चाहिँ उहिराओस् न, तर उज्यालो भएर यो नाम
त्यही त छ त। अनि यहाँबाट देखिने यस्तो मजाको भन्दा चाहिँ कता लाग्नुभयो हौ?
एक लाइन रोपौँ भनेको
ए
आज हाम्रोमा
यहाँ तुम्बाहरूको खोर्सानीको बिउ हेर्दैछु म त यहीँ।
यो बजारे खोर्सानी एक लाइन रोपौँ भने रोपौँ त बढेन त।
ए लाम्चे, लाम्चे खोर्सानी। हजुर। ए खेताला आज के गर्नुपर्ने दाजु?
ऊ त्यो खाना लगाइ
ए ल आज तपाईँको दामी रहेछ नि हौ।
रिङ्गाटा तल तल झर्छ।
यहाँनिर मजाले फुलेको थियो अस्ति, फलेदो अहिले त सकिएछ, फलेदो पनि सकिएछ। म यहाँ तल आएको छु यी चियाबारीहरू देखाउनलाई। मेरो गाउँ बस्तीहरू निकै तल आएको छु म अहिले, हेर्दैछु है त। यता तल तल यो बाटोहरू पुरा हामी सफा गर्थ्यौँ। बर्खामा एकचोटि फेरि जुट्नुपर्छ। पुरा यो नालीहरू मैला भइरहेछ नि त। हामीले सबै यो नालीको भित्ता भित्ता फुलहरू रोपेको छौँ, त्यो गोडमेल गर्दा मात्रै देखिन्छ। त्यो हाइड्रेन्जिया फुल चाहिँ लस्करै छ क्या यहाँ। अब त्यो कति चाहिँ घाँस काट्दा काटियो पनि होला, तर कति चाहिँ छ जस्तो लागेको छ मलाई। बाँचेको जति चाहिँ हामी देखाउँछौँ तपाईँहरूलाई। यो पछि सफा गर्दाखेरि निस्किन्छ क्या। यस्तो आनन्दको छ नि है मौसम। अनि यहाँ मजाको चियाबारी। ला यहाँ त चौतारा चाहिँ लडेछ नि हौ। हुन त चौतारा अब यो काठको दिगो हुँदैन नि त, चौतारा लडेछ। मान्छेको जिन्दगी कस्तो हुन्छ है, एउटा चौताराले 2-3 वर्ष उसको सम्झना दिलाइदिन्छ, त्यस पछाडि त्यो ढल्छ अनि त्यो सम्झना पनि मेटिएर जान्छ। लाइफ केही पनि होइन। मरेको मान्छेको स्मृतिमा बनाइएको चौताराहरूले 2-4 वर्ष उसको झल्को दिन्छ, त्यस पछाडि चौतारा ढलिसके पछाडि सम्झना पनि सकिँदो रहेछ। म जाँदैछु तलतिर मेरो गाउँ बस्तीहरू देखाउनको लागि। यतातिर पनि रमाइलो छ नि त यो गाउँ बस्ती, चारैतिर बस्ती बस्ती छ। यहाँ छिरेको छु म यहीँ। भुक्छस् को रहेछ? मैले यहाँ क्यामेरा बोकेर आएको छु नि फेरि आज त। यहाँ को रहेछ खै, हेरौँ हेरौँ, नाम भनिदिनु पऱ्यो मलाई। के हो नाम? नाम के हो?
इहान भन न।
खै नामै भनेन मलाई भाइले। हो यहाँ बाजेको फोटो निकाल्छु ल म, बाजेको फोटो। हेलो बाजे, यहाँ तुम्बाको फोटो निकाल्नु पऱ्यो। ल यही तुम्बा यहाँनिर कति मजाले हो। ल मलाई त बाट्नु आएन है तुम्बा यो। एक दिन तुम्बालाई कुच्चो एक बिटा लिएर आउनु पऱ्यो बाटी माग्न। बाजे ना के पो पनाती है, ए नाति के पनाती तुम्बा?
पनाती पनाती।
पनाती। ए जुजु र पनाती। ए भोक भोक ख्यापै पार्छ अहिले। बाँधेको छ नि त, बाँधेको छ नि। तिनजना चाहिँ आज हस्तकला बोकेर गएको अरे। कुच्चो चाहिँ कसको राम्रो छ हेरौँ हेरौँ खै। अहिले स्कुलमा भेट भइहाल्छ हाम्रो। यो भाइको रहेछ। ए यहाँ हाम्रो बहिनीको राम्रो रहेछ नि, दामी रहेछ खै। आहा ल मार्क्स धेर पाइहाल्यो नि उसले त। दुईजना अलिक कम्ती पाएछ नि हौ, तर बराबर दिनुपर्छ होला हौ है। ए अनि खै उयोहरू चाहिँ सलोनीहरू, ए के अरे भाइ चाहिँ दाजु चाहिँ?
दादा आउनु भएन, दादा
हँ
आउनु हुँदैन, टाउको दुख्छ।
ए ला, अनि मार्क्स पाएन नि उसले त, अब बर्बाद भयो त अनि, ल्याउनु पर्थ्यो नि। ए ल ल ल जाँदै गएर म आइहालेँ ल। कस्तो मजाले हावा चल्यो यतै, आनन्दको हावा चल्यो यहीँ। किम्बुको बोटहरू हल्लिँदैछ। यहाँ तल आइपुगेको छु म हेम दाजुको घरतिर। अलैँची यता पनि निकै रोगिएछ।
फुलेछ यहाँ एउटा चाहिँ एक झ्याङ चाहिँ। यो त अस्ति नै मैले खिचेँ जस्तो लाग्यो। एउटा नौलो चाहिँ यो देखेँ रातो, अस्ति म आउँदा फुलेको थिएन यसले। म घुम्दै घुम्दै अब घरतिर फिर्दैछु, एकछिन गाउँतिर डुल्ले तर गफसफ गरियो दाइहरूसँग होइन। अनि यताबाट जाँदैछु अब यहाँबाट यो अर्कै बाटो उकालो जाने हो म। दुई चारवटा बाटो छ नि त यहाँबाट उकालो जाने, यहाँबाट चाहिँ उकालो जाने हो। चराचुरुङ्गीको आवाज आइरहेको छ, यहाँबाट हावा चलिरहेको छ, मन्द मन्द आनन्दको मौसम भइरहेछ। मौसम खोलेर आज गाउँ डुलेको नि। यहाँदेखि तेर्सो जाँदैछ फेरि त्यस पछाडि उकालो जाने हो। आज घुमाइ तितो भयो, रमाइलो। यहाँबाट जाँदैछु। यहाँ अर्को घर छ एउटा, हामी सधैँ यतातिर आउँछौँ नि, तपाईँहरूले देखिराख्नु भएको छ, हेरिराख्नेहरूले त। अब यहाँबाट चाहिँ यसो उकालो जानुपर्छ क्या। कस्तो मजाले हावा चल्यो। यो खालको काभ्रा चाहिँ म पनि रोप्नु पर्ने छ योपालि। यो चाहिँ डाले घाँस हो क्या, यसलाई के भन्छ, काठे बर पनि भन्छ होला। यो चाहिँ रोप्नु पर्नेछ। अब यहाँबाट चाहिँ उकालो जाने हो। म लाग्दैछु उकालो चियाबारीको माझबाट। योपालि यहाँ पनि चिया पुरा किटिएको छ है क्या हौ, त्यति राम्रो आएको छैन, कुनै कुनै बोट मरेको छ जस्तो छ। चियामा पनि समस्या बहुत आउँछ नि। यहाँबाट हेरिपठाउँदाखेरि चिया त है, चियाबारीको माझबाट कुकुको आवाज सुन्दै सुन्दै उकालो जाँदैछु। कुकुको आवाज है, बिउ छरचराको आवाज टाढो टाढोबाट गुन्जरित हुन्छ। त्यो चराको चिरबिरले नै मन आनन्द बनाउँछ क्या। ए घाम गयो है अहिले एकछिनको लागि, माथि बादलमा लुकेको छ। अब दिउँसो चाहिँ पुरै बादल लाग्ने रहेछ। म बिहानै भिडियो बनाएको राम्रो भएछ क्या। पुग्न पुग्न लाग्यो। हाम्रो बहिनीले के गर्दैछ यहाँ फेरि? के गरेको बहिनी?
अरे हेर्नु
खै हेरौँ हेरौँ, देखा देखा। ए बडाम पो हुँदो रहेछ त। खै यहाँ तल गएको थिएँ बडा।
कताबाट खान्छ?
के रहेछ?
अँ नातिनीले के के गर्छ,
What is this? आमामामामामामामा के हो यस्तो यो? हैट, खतरा बनाएको नि यसले त है।
के चाहिँ बनाएको उसले
इन्जिनियर हुने रहेछ यो पछि।
अक्षर पनि लेखेको छ, मैले त्यहाँ हेरेको छु।
अँ रहेछ।
ह्याप्पी ल्यान्ड लेख्छु।
ए ह्याप्पी ल्यान्ड लेखेको, यो चाहिँ ह्याप्पी ल्यान्ड बनाएको। ल ह्याप्पी ल्यान्ड हेर्नुहोस् यहाँ, केटाकेटीको लागि फन पार्क बनाएको अरे नानीले। फन पार्क होइन त यो। अब यहाँ पिङहरू पनि बनाउने होला बाँस गाडेर।
आएर ट्रेन पो बनाएको त, दार्जिलिङको ट्रेन पो बनाएको
हँ ए दार्जिलिङको ट्रेन पो बनाएको। यो चाहिँ लिक रहेछ नि त, हो रहेछ यी ट्रेनको लिक यताबाट जाने रहेछ ट्रेन चाहिँ है।
रोड यहाँ।
ए ल ल बनाउँदै गर ल।
बाई।
ल ल जानु पऱ्यो है, मेरो स्कुल जानु ढिलो हुन्छ अहिले फेरि 9:30 भयो।
स्कुल चल्दैछ तपाईँको?
मेरो त लाग्दैछ नि हौ बहिनी।
सकिसक्यो।
हँ हो र नेउलबासे है।
छुट्टी।
यहाँबाट देखिने कस्तो मजाको दृश्य है मेरो गाउँघर। आज वरिपरि घुमियो फन फन। ल म घर पुग्न आँटेको छु। म चाहिँ घर पुग्दै गर्दा मैले तपाईँहरूसँग गफ गर्दै जानु छ, किनकि अब कन्टेन्टले समय अवधि पुरा भयो भन्दैछ क्या मलाई, ब्याट्रीले पनि कन्टेन्टले पनि।
आधा घन्टा पुरा भयो, अब योभन्दा धेरै नबना भन्दैछ क्या मलाई। त्यो भएर लगभग लगभग अब म घर पुग्दा पुग्दै जाँदा जाँदै तपाईँहरूसँग बिदा माग्छु। आजको भिडियोमा चाहिँ विशेष गरेर मैले गाउँ वरिपरिको परिदृश्यहरू तपाईँहरूलाई पस्केँ। वसन्त ऋतुको आगमन सँगसँगै परिवर्तित हाम्रो गाउँ समाजका जुन प्रकारको भूगोल छ, यहाँका तरुण लतिकाहरू, बोट वृक्षहरू, पुष्पित फुलहरू, चिरबिर चराका आवाजहरू, सुस्तरी बहने पवन लगायत यहाँका प्राकृतिक छटाहरू मैले तपाईँहरूलाई पस्केँ आजको भिडियोमा। आशा छ मन पराइदिनु भयो होला। यहाँबाट जाँदैछु, आनन्द छ। अलि म कुद्दैछु, त्यो भएर स्याहाँ भइरहेको छ, किनभने स्कुल जानुपर्ने र उकालो बाटो हिँड्दाखेरि तागतले नभ्याएर होला यस्तो स्याहाँ भइरहेछ। यो बाँसको सर्र हावाले हल्लाएको पत्ताहरूको आवाज पनि आइरहेछ क्या कानमा। आनन्द छ। यति बेलाको मौसम साँच्चै आनन्दको हुन्छ। मलाई चाहिँ पानी र जाडो भन्दाखेरि गर्मी मन पराउने मान्छे म, त्यसैले आजको मौसम मलाई बहुत मन पर्यो होइन। मन परेको, मलाई मन परेको कुराहरू तपाईँहरूलाई सेयर गर्नलाई म तलसम्म गएँ। कस्तो लाग्यो हाम्रो गाउँ सधैँ पनि म देखाउने गर्छु, तर नयाँ साथीहरू हुनुहुन्छ कि भनेर पटक पटक म एउटै कुरालाई दोहोऱ्याइरहन्छु, किनकि नयाँ साथीहरू जोडिने क्रम जारी नै छ। पुरानो साथीहरूले चाहिँ हेरिराख्नु भएको छ मेरो गाउँहरू कस्तो छ भनेर। अनि यसरी नै म तपाईँहरूलाई हाम्रो परिवेश, हाम्रो भूगोल, हाम्रो रीतिरिवाज, संस्कार, यहाँको इष्टमित्र दाजुभाइ भोला पञ्च सबै म देखाउने छु। हेर्दै रहनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै कन्टेन्ट लिएर उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ भने हामीले बिदा माग्नुपर्ने हुन्छ। सायद मलाई लाग्छ वसन्त ऋतुको आगमनले तपाईँहरूको घर आँगन पनि एकदम रमाइलो भएको होला, मगमगाउँदो भएको होला, खुसी हुनु होला। यो मौसम खुसीको मौसम हो। अब यस्तो मौसम एक महिना पनि नरहला, त्यस पछाडि त झरी बादलले फेरि पनि एकचोटि हामीलाई ढाक्छ। त्यति बेलाको पानी र बर्सात भनेको अहिलेको जस्तो हुँदैन, निरन्तर हुन्छ, वाक्क लाग्दो हुन्छ, दिक्क लाग्दो हुन्छ होइन। कस्तो मजाले हावा चल्यो, घर आइपुग्दा हेर्दा यहाँ हावाले सर स्वागत गर्यो मलाई, यस्तो आनन्द पो लाग्यो। ल हेर्नु पत्ताहरू हल्लेको, मेरो यो चाहिँ उको पत्ता हो क्या, यो के भन्छ यो आरुचाको। ल घर पनि ठ्याक्कै आइपुगेँ। मैले बिदा माग्ने बेला पनि भएको हो, मैले बिदा मागेँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला, चुस्त दुस्त मस्त तन्दुरुस्त रहनु होला भन्न चाहन्छु। सदाभर सधैँभरि दुःखलाई बिर्सनु म सधैँ भन्ने गर्छु। सुख नै जिन्दगी हो। वास्तवमा दुःखबाट केही पाठ सिकिन्छ, तर यो नबिर्सिनु होला, जीवनमा सुखबाट पनि पाठै सिक्नुपर्छ। त्यसैले सुखमा नआत्तिनु होला, नमात्तिनु होला, दुःखमा नआत्तिनु होला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। दिन शुभ रहोस्, फेरि पनि भन्छु रात शुभ रहोस्। नमस्ते, बाई बाई।